सो हेलो गाइज, आज चाहिँ हामीले अलिकति बेग्लै अलिकति भिन्दै टाइपको भिडियो रियाक्ट गरिदिउँ न। कति एउटै खालको भिडियो एउटै टेस्ट हजुरहरूलाई देखाइराख्ने भनेर चाहिँ यो नयाँ भिडियो रियाक्ट गर्न गइरहेको छु र भिडियोको टाइटल रहेको छ चटपट काण्ड। पक्कै पनि यो भिडियो केटीहरूलाई चाहिँ मनपर्नेवाला छ है, त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। साथसाथै भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला भन्दै आजको यो भिडियो यहीँबाट सुरु गरिदिउँ है त। चटपट।
ए चटपटे आए चटपटे, ए पिरो पिरो चटपटे खाएपछि हुन्छ है छटपटे। ए चटपटे।
छटपटे रे। स्याट।
ओ चटपटा।
भैया।
हेर केटीहरू कसरी बनाउँछ चटपट पानीपुरी।
कहाँ तले त्यो?
के छ भने के छ, म बनाइदिइहाल्छु नि।
हात कहाँ कहाँ हाले आऊ त्यो? दिन ल पानी के रे पानीपुरी खान आएको, चटपटे बना 20को।
के हो त, हामीसँग पन्जा छ त अनि पन्जा
लाउनु पर्यो नि त।
अहिले पन्जा लाएर हामी त पानीपुरी हाल्छ त अनि।
पानीपुरी होइन, चटपटे बना चटपटे।
पन्जा खालको पानीपुरी रहेछ, एकदम राम्रो। पन्जा चाहिँ एकदम लाउनु पर्छ यार, नभए त।
कति हाल्यो त्यो? अलि बढी 20को भने मैले।
20को भनेको 20,000को भनेको होइन।
त्यो आलु अलि बढी हाल, त्यति नै हुन्छ। 20को भने मैले।
20को यति नै आउँछ, बढी कसरी आउँछ? हामीलाई घाटा हुँदैन।
बदाम हाल न, बदाम हाल न थोरै अझै।
बदाम कति हाल्ने?
अघिसम्म हाल हाल भनिरहेको थियो, अहिले हाल न अरे, नहालेको त
हामीले बदाम योभन्दा बढी हाल्यो भने त हामीलाई घाटा भइहाल्छ नि हामीलाई।
भइहाल्छ।
यति नै चटपटी हुन्छ नि 20को?
20को यति त हुन्छ नि, कति हुन्छ? के ससुराली सम्झेको छ?
दाइ हालिदिनु न थोरै, थोरै हालिदिउ न बदाम अझै मलाई। के भयो के भयो? चटपटे बनाउन यसरी आधीमा छोड्नु हुन्न के? हावा पस्छ, बिग्रिन्छ चटपटे।
हामी नबेच्ने।
थोरै बदाम हालिदिउ बरु हुन्छ।
हामी बेच्दैन तिमीलाई।
बेच्दैन।
20 रुपियाँको लिन आउँछ, 20,000को कुरा गर्छ साला।
साला।
चटपटे चटपटे चटपटे।
अघि तर कोही कोही त त्यस्तै हुन्छ, केटीहरू थाहा भएन, केटाहरूले चाहिँ म्याक्सिमम् त्यो चटपट खान जाँदा हाम्रो साथीहरूको पनि बानी त्यस्तै छ कि यता हात हालेछ, बदाम निकालेछ, यता चना निकालेछ। त्यस्तो गर्न हुन्न नि बिचरा, उनीहरू फेरि हेरिरहेको हुन्छ, टेन्सन भइरहेको हुन्छ उनीहरूलाई, कता धेरै निकाल्छ कि भनेर। केही भन्न पनि सक्दैन बिचरा है। त्यस्तो चाहिँ गरिदिन हुन्न, बरु मागेर खाने अलिकति केही भएन, अथवा खाएको अलिकति चार्ज बढी पैसा तिर्दे त भइगयो त।
मिठो चटिलो पटिलो रसिलो, आज चटपट भोलि बिहान छटपट। चटपट आयो चटपट।
छटपट। ओ
चटपट खाने। ए आयो है चटपट आयो चटपटे चटपटे रसिलो मिठो पोटिलो चोटिलो चटपट, आज चटपट भोलि बिहान छटपट।
छटपट।
ए चटपट आयो चटपटे।
यो केटीको नाम चाहिँ थाहा छैन, तर खुब चल्यो नि त यस्तै यो भिडियो बनाई बनाई पछि टिकटकमा यताउता गएर खुब चल्यो यार। अहिले खै के गर्छ? ए साँच्ची, यो त रुटिन अफ नेपाल बन्दको त्यो केटाको सँग बिहा गरे होइन र के के हो यार, मैले बिर्सेँ यार। तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु है। रुटिन अफ नेपाल बन्दको जुन त्यो ओनर छ नि केटा हो, त्योसँग बिहा गरे जस्तो लाग्यो है।
कतिको हालिदिउँ चटपट?
1000को चटपटे हालिदिनुहोस् न।
ओ
अघि भर्खर 500को लगाएको होइन?
जसरी भए पनि बनाइदिनुहोस् न दाइ। तपाईँको चटपटेले त मलाई के गर्यो गर्यो।
1000।
जुन दिनबाट मैले तपाईँको चटपटे खाएँ त्यही दिनबाट म तपाईँको चटपटेमा र तपाईँमा लट्ठ भएको छु।
के कुरा गर्छौ तिमी यहाँ? हामी साथी सुत मान्छे हो हामी।
नाइ हेर्नुहोस् दाइ, म तपाईँको चटपटेलाई यति माया गर्छु भने तपाईँलाई झन् कति माया गर्छु होला।
के कुरा गर्छ?
मासाला भोलिदेखि म पनि चटपट बेच्न जान्छु, म पनि बेच्छु चटपट भोलिदेखि।
हाम्रो तराईमा हाम्रो बिबी बच्चा छ, हामीलाई पाप लाग्दैन है यस्तो कुरा गर्ने?
गोली मारिदिनुहोस् तपाईँको बिबीलाई।
गोली मारिदिनुहोस्।
तपाईँको बच्चालाई मै सम्हाल्छु बरु।
ए छोक्री, ज्यादा हल्ला नगर, दिन्छु फेरि कानको निचे।
त्यस्तो नभन्नुहोस् न दाइ, प्लिज।
What? जा जा छोरी, हामी बेच्दिनँ। ए जा भनेको।
जा।
ओए तै होस्, मेरो छोरीलाई चटपटेमा मोहनी मन्त्र लाएर लट्ठै पार्ने।
ए बुढिया, बढी बात नगर। हाँ, हामी 2 नम्बर किल्लाका हामी सुपरस्टार धनिया चटपटवालाका हामी अकेला पोता छ। कस्ता कस्ता केटीहरू हामी माथि जान दिन्छ, यस्ता केटीहरू हो र?
ज्यान त दिने नै भए नि, अर्काको छोरीलाई टुनामुना लगाएपछि तँलाई शैतान। अबबाट मेरो छोरीलाई फेरि पनि टुनामुना लगाइस् भने तँलाई पुलिस बोलाउँछु, बुझिस्?
नाइ के मम्मी, म चटपटे खान्छु नि।
खाइस् चटपटे, हिँड।
चाटा खा चाटा।
नाइ के मम्मी।
ये चटपट आए चटपट, ये चटपट आए चटपट, आज चटपट भोलि बिहान छटपट।
चटपट। छटपट।
Look at this beauty.
उफ,
ओए चटपट चटपट नभन्दा खालि रसिलो र पोसिलो।
अरे कस्तो बात गर्छ तिमी?
भिडियो क्वालिटी नै त्यस्तै हो है। फेरि हेर न, हाईमै राखेको छु, अलिकति धमिलो टाइपको रहेछ यो सिन चाहिँ, क्लिप।
हामी चटपट बेच्छ, चटपटको कुराकानी गर्नु पर्यो नि। तिमी पानीपुरी बेच्छ, पानीपुरी कुराकानी गर न। बिहान बिहान बोनी खराब गर्न आउँछु यार।
त्यही त।
नबोली बेच्न सक्दैनस्?
अरे हामी मुख छ, हामी बोल्छ, तिमी नै बोल न। भरिभरि बात करता है। ए चटपट आए चटपट, ए जापानको तेल, चाइनाको सस, इन्डियाको पम्पभरको भुजा, चटपट आए चटपट। ए जापानको तेल, चाइनाको सस, इन्डियाको पम्पभरको भुजा। ए ए यता आउनुहोस् न हजुर, यता चटपट खानुहोस् न, चटपट यता आउनुहोस् भनेको। ए ए ए बहिनी, यता आउनुहोस् न, यता आउनुहोस् न भनेको। हात त्यो खानु हुन, त्यो
बोल्नेको पिठो बिक्छ भनेको यही कस्तो मजाले बोल्छ नि, गयो सबै मान्छे यतैतिर।
पेट दुख्छ त्यसले है त।
ओ भैया, 50को चटपटे हालिदेऊ त।
ए हस्।
कति थोरै भुजा हो, अलि धेरै हाल्नु न।
अरे महँगो छ हजुर, अब के गर्ने, पहिला सस्तोमा पाउँथ्यो सबै चिजहरू, अहिले सामान सबै महँगो भइसकेको छ। अब यति त यतिमा त आउँछ नि,
50को यति थोरै?
कति गर्ने त उसो भए?
कति
अलिकति थप न।
अलिकति
अब पहिला पनि सुन 7,000मा पाउँथ्यो अरे हजुर, अब अहिले 1 लाख भइसक्यो, कुरा त्यस्तै हो।
अहिले त झन् 2,50,000। मलाई पनि खान मन लाग्यो यार, देखेको त खास त्यति रुचाउँदिनँ मैले, तर के गर्ने, भोक लागेको छ।
मिठो बनाऊ है।
ओ स्टाइल
ए चना चटपटे आज दिउँसो खाएपछि भोलि छटपटे।
ए छत
तपाईँले यो चटपटको विशेषता पनि बताइदिइहाल्छु। यो यस्तो यस्तो चटपट होइन, यो विशेष किसिमको चटपट हो। यो चटपट खाइसकेपछि तपाईँको कपाल लामो हुन्छ, ओठ गुलाबी, आँखा नचालु।
ओहो यस
अझै अरू कुरा पनि भनिदिउ,
नभन,
भनिदिउँ।
के
मेरो चटपट खाइसकेपछि बिहे पनि पटिन्छ हजुर।
हो र? बिएफ पनि पट्टिन्छ?
पटिहाल्छ नि हजुर। मैले चटपटमा यति यति खुर्सानी हालिदिएको छु हजुर, त्यो
चटपट खाएर बोयफ्रेन्ड नि पट्टिन्छ भनेको केटीले हो र हो र भन्छ। केटीहरूको दिमाग कहाँ हुन्छ थाहा छ नि, देख्नुभयो प्रुफ।
खाइसकेपछि ओठ पिरो हुन्छ अनि अनुहार रातो हुन्छ, त्यसपछि राम्रो देखिन्छ। अब पार्लर किन जानु पर्यो, अन्त बिहे पटिहाल्छ।
के चिप्पे कुरा गर्छ यो मान्छे? छिटो चटपटे दे।
ए मानिने मानिने।
राम्रो बात त गर्नु हुन्न, कुरा रिसाइहाल्छ मान्छे। पैसा नि दिनुहोस्,
दिनु।
कति 20 ए 50
फेरि फेरि आउँदै गर्नुहोस् है त।
मिठो
चटपटे चाहिँ मिठो बनाउँछ के यो धोतीले।
अब रामविलास फर्स्ट क्लासले बनाएको चटपट त मिठो भइहाल्छ नि दिदी।
ज्योति
ए चटपट आए चटपट, ए रसिलो पसिलो झोसिलो चटपट।
चटपट को
मामी मामी चटपटे खाने।
के को मम्मी हौ? दिदी
लाग्दो चटपटे नखाँदा हुन्न?
हैया खाने हो।
कहाँबाट त्यो मदिसे भैया आएको छ, खालि चटपटे खान्छु मात्रै भन्छ, हैरानै पारिसकी।
चटपटे खाने।
हेत्तेरिका, ल ल 100 रुपियाँको मलाई ल्याइदे, 20 रुपियाँको त खा चटपटे।
20 रुपियाँको तपाईँलाई, 100को मलाई।
देख्दा नि 100को खाली जति नै छ, यो 20 रुपियाँकै खाली जति। हेर न कस्तो, एक त हुन्छ नि त्यो सुँगुर त्यस्तै देखेछ भएन र पिङ्क लगाइदिए फेरि त्यसैमाथि।
क्या
ए प्रभु, हेर त।
भर्खर कि छु मम्मी।
ए चटपट आए चटपट, ए रसिलो पसिलो झोसिलो चटपट, आज चटपट भोलि बिहान छटपट। ए जापानको तेल, चाइनाको सस, इन्डियाको पम्प भरेको भुजा चटपट, आज चटपट भोलि बिहान छटपट।
पम्प भोलि छटपट।
नाइ
ए छटपट भनेको रहेछ, आज खाइसी भोलि बिहान छटपट हुन्छ खाम खाम भने। म त चटपट र छरपट भने त छेरपटै लाग्ने रहेछ कि भने। साह्रै नेगेटिभ छ के सोच।
दाइ चटपटे दिनु न।
कतिको हालिदिनु?
मलाई 100 रुपियाँको, दिदीलाई 20 रुपियाँको।
ले ले पैसा ले, पैसा ले, ले त्यो ले पैसा ले भनेको। भरे भरि गर्छ, भरे सुट्छ मलाई बच्चा देखेर एक दिन। त यहीँ खाने हो? त्यो त नाइ त फेरि त्यो मुख जल्छ अहिले अनुहारमा, दिमाग खराब गर्छु यार बिहान बिहान।
ए के हो?
जेक जेक,
केटी त राम्रै रहेछ है, मन पर्यो है, मन पर्यो, साह्रै मन पर्यो।
तिमी चटपट किन्न आएछ कि बदाम किन्न आएछ? हँ, एउटा बदामको 1 सुका पर्छ, हामीलाई घाटा हुँदैन। होइन, चटपट पठाउनु बच्चाले किन पठाउँछ? दिमाग खान्ला अर्काको। ल
हो यार, म केटी मन पर्यो, कस्तो राम्री रहेछ कि है, ट्याक्क सबै मिलेको।
त्यो 20 रुपियाँको त्यो,
यो दिदीको हो त्यसो भए।
Siri's dictation was driving me crazy.
हे
यो 100 रुपियाँको यो। ल ल चम्चाले खा, हात नहाल। ए हात त्यहाँ नपुस, ए भित्र छिर्छ पिरो हुन्छ फेरि त्यहाँ।
अय्या भो केही भन्दिनँ यार, फेरि नराम्रो त्यो जान्छ, हेर्छु मात्र केही बोल्दिनँ है।
ए हात त्यहाँ नपुस, ए भित्र छिर्छ पिरो हुन्छ फेरि त्यहाँ, भित्र जा होला क्या हात। चम्चाले खाने। हात के गर्छ, कहाँ पुस्छ यार? ए कोही खान चाहनु चटपट?
ए भैया,
यू क्या हुई?
मुझे क्यों तोडा? तिमीले मेरो बहिनीलाई किन यहाँ राखेको?
मम्मी,
मम्मी होइन दिदी भन्।
दिदी।
ए तपाईँ पनि कस्तो बात गर्नुहुन्छ दिदी, उसलाई मैले यहाँ कहाँ छोडिरहेको छु? तपाईँको बहन यहाँ बसेर खान चाहन्छ, मैले के गर्नु सक्छु त अनि?
छ्या, त्यो हातले कहाँ कहाँ छोएको होला, पन्जा लाउनु पर्दैन।
अघि भर्खर टोयलेट गएर आएर मैले भाँडामाथि साबुनले धोइदिएको छु। ए जानुहोस् अब, अर्कोलाई डिस्टर्ब हुन्छ, गइहाल्नु तपाईँ यहाँबाट गइहाल्नुहोस्।
आइज आइज भनेको।
के भन्ने यो यस्तो घाटाको खेल भइरहेको छ। तेरो हातमा किरा परोस्, चपली जात सबै झरोस्।
100को चटपट लिन है, 200को त बदामै उठाएर गएँ यार, घाटा।
ओए होइन, तैँले यो मान्छे चाहिँ कसरी तान्छस्?
अब हेर भाइ, मान्छे तान्ने पनि तरिका हुन्छ, कस्टमर तान्ने यार। कस्टमर देखेपछि आँखा सन्काएर, ज्यान तन्काएर मिठो बोली बोलेर तान्नुपर्छ। हामीसँग सिक्न यार, ट्युसन पढाइदिन्छ, पैसा हामी दिइहाल्छ।
होइन, यो के गरेर बसिरहेको थिएँ? ट्वाल्ल परिरहेको छ त, के भयो तँलाई?
के भयो?
हँ?
बा, मलाई 500 रुपियाँ दिनु न।
हँ? 500 रुपियाँ? किन चाहियो 500 तँलाई?
चटपट
चाहियो कि खुर्कन दिनु न, नसोध्नु न बेसी फेरि।
यहाँ खाँदैछ चटपट, अझै 500 रुपियाँ चाहियो रे बाबा। केटीहरूलाई त सकिन्न। त्यसै मैले गर्लफ्रेन्ड नपट्टाएको, भिखारी बनाइदिन्छ त अनि।
बात तो सही है।
हेर्नु न यार।
ल ल, के तालको केटी रहेछ, केही नभनी हिँडी बा।
भैया, मलाई 500 को चटपट बनाइदिनु न।
लगाले जब लिपस्टिक, हिलेला सारा डिस्ट्रिक्ट, जिल्ला टप लागेलु, कमरिया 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 सिकेला के लप ललिपप लागेलु।
पप लागेलु।
के भयो तिमीलाई? हँ?
के भयो?
किन स्वार स्वार गएर के भयो?
मलाई 1000 रुपियाँ दिनु न।
होइन, किन चाहियो 1000 तँलाई?
खसीको मासु किन्न के बा, दिनु न।
ल ल ल, चाँडै आइज है, खसीको मासु लिएर आइज, ल मजाले खानुपर्छ। ल
1000को चटपट, 500को चटपट, 1500। 1500लाई त एक दिनको म्यानेज हुन्छ हाम्रो त यार। ठ्याट, चटपटमा उडाइदिनु त्यत्रो पैसा। प्रभु प्रभु।
म पनि बस्दैन अब।
बस्दैन।
व्यापार गर्छ यार।
ए चटपटा चटपट, आज चटपट, भोलि बिहान छटपट।
छटपट।
ए चटपटा चटपट।
बालाई पैसा मागेर फेरि जानु पर्छ चटपटे लिन।
अझै?
आज त दिन मरुन्जेल चटपटे खाएर बस्ने हो। चटपटे खाएपछि तातो पनि हुँदो रहेछ।
बिचरा मासु भनेर लगेको 1000 रुपियाँको चटपट खाइ अझै चटपट के अरे पैसा माग्छु भन्छ यार।
बा।
होइन, के हो तँलाई फेरि यो? हँ, अब कति चाहियो?
सुन्नुहोस् न, आजकल के जाडो बढिरहेछ होइन, मलाई त्यो तातो तातो कपडा किन्नु थियो, 5000 दिनुहोस् त।
भन।
ए
अरे मुझे चक्कर आने लग गया अब।
कहाँ जाम म? 5000 अरे। ए बाबा, हो मान्छे भने यत्रो, खाने भने यति खाने यार।
तर कति पैसा मागे कि तैँले? हँ, खालि पैसा मागे मागे गर्छु। ल 5000।
चाहिहाल्यो नि बाबा।
के गर्छ गर्छ।
ए जापानको तेल, चाइनाको सस, इन्डियाको पम्फरको भुजा, चटपटा चटपट खानुस्, रसिलो पोसिलो झसिलो चटपट।
भैया, मलाई 5000को चटपटे बनाइदिनु त।
त्यति त यसको ठेलामा पनि छैन होला हौ। ऊ आँखै ठुलो बनाइसक्यो।
बहन, तपाईँलाई सबै कुरा ठिकै छ नि?
ठिक छ, बनाइदिनु न छिटो।
खाने नि हो चटपट?
तपाईँको चटपटेले मलाई के गर्यो के गर्यो, खाएको खाइरहन मन लाग्छ।
हस् हुन्छ।
अझ पिरो थपिदिनु।
बाल्टी होइन, त्यो ड्रममा बनाउनु पर्ने हो त। 5000को चटपट त बाल्टी पनि होइन। एउटा केटो छ नि त्यो खै अहिले भाइरल भएको, बाल्टीमा बनाउँछ गरेर हो, त्यो बाल्टी पनि होइन, ड्रम चाहिन्छ, ड्रम।
ओहो रामविलास, त यसरी त एक महिनामा लाखोपति बन्नेवालामा छस्। एकै मान्छेले हजारौँ रुपियाँको चटपट खाइदिन्छ यार। ओहो रामविलास, तेरो राम्रो दिनहरू आइसक्यो।
ओए पेट हेर न पेट, ए बा हो सिद्धिने भइयो, सकियो अब।
छोरी, ए छोरी, अनि कता गइछ यो? ल हेर यहाँ पो रहेछ त, बाहिर कति खोजेँ मैले। अनि के भयो तँलाई, किन संसार गरेँ कि?
मलाई कस्तो गाह्रो भयो।
अनि मासु ल्याइस् त?
ए मलाई गाह्रो भयो भनेको के बा?
लुगा किनिस् त भने? के हो यो? पेट पो बढेको छ। अनि के हो यो? यो पेट के हो भन् त?
दाइ, त्यो चटपटवालाले
बुढोले त यस्तो सोचिरह होइन बुढा चटपट खाएर हो त्यो पेट त्यस्तो भएको।
सबै केटीहरूलाई मोहनी लगाइरहेको छ, विचार गर्नुहोस् है।
के अरे के भने?
बढेको छ। अनि के हो यो? यो पेट के हो भन् त?
दाइ, त्यो चटपटवालाले सबै केटीहरूलाई मोहनी लगाइरहेको छ, विचार गर्नुहोस् है।
कतै तैँले त्यो चटपटे चटपटे भन्थिस्, त्यसकै पाप त बोकी होइनस्? भन् छिटो।
बा होइन।
अनि के हो त?
कसो?
के हो भन् भन् त्यहाँ भन् भने।
ला
बा मलाई थाहा छैन।
चटपट चटपट भनेको छ, के हो यो? लै लै हिँड, म कुरा यसको के हो, म टुङ्गो लाउँछु आज।
के हो?
लै भन्, यो कसको पाप बोकेर आयो तैँले भन् यो। भन् यहाँ छिटो भन् भनेको।
के हो यो हल्ला हल्ला फेरि? लौ के भएछ?
मलाई थाहा छैन बा।
होइन के को हल्ला हल्ला? के भयो?
के हुने यहाँ हेर नि, कसको पाप बोकेर आइएले यहाँ।
कसको?
कसको कसको के थाहा? यो दिनका दिन त्यो चटपटी कहाँ जान्थे, त्यही चटपटीसँग लागि जस्तो छ यो।
मेरो छोरी पनि रात दिन चटपटे खानु त्यही जान्छ, अहिले पनि त्यही गएकी छ। लौ न
जाऊ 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 जाऊ।
सक्यो।
दाइ, तपाईँको घर कहाँ हो?
मेरो घर रौतहटतिर हो, तराई पर्छ नेपालको।
तपाईँ इन्डिया जानुभएको छ?
इन्डियामा बहुत बार गएको छु।
अनि बम्बे?
बम्बे?
यस्तो नराम्रो, यस्तो बच्चा बच्चीको अनि त्यो मुख बिगारेर एक्टिङ गर्दाखेरि त मान्छे नराम्रै देखिन्छ नि है।
तिमीलाई कसले
त्यही पनि यति राम्रो देख, मलाई चाहिँ मन पर्यो। अब रियलमा अझै राम्रो टिपटप भएर हिँड्यो भने त कति राम्रो देखिन्छ होला यार। आहा, के नाम रहेछ यसको फेरि? नभए यसो हेर्न हुन्थ्यो, अरू थाहै
बम्बेको बारेमा?
शाहरुख खान बम्बेमा बस्छ नि।
छैन।
बम्बेमा बस्छ शाहरुख खान।
फिल्म हेर्छु।
ए ल,
अब बम्बे कहिले जाने?
बम्बे म अब छिटै जान्छु होला।
मलाई पनि लगिदिनुहुन्छ?
तिमीले आफ्नो बाबालाई भन, मैले लगिदिइहाल्नु
म लग्छु, तिमी ओके मात्र भन न। बम्बे होइन।
हुन्छ नि।
अनि जाने?
तिमी त्यसपछि जान्छौ?
बम्बे जाने, बम्बे जाने, बम्बे जाने, बम्बे जाने,
के के कुरा गर्छ बच्चाहरू?
तँलाई म दिन्छु, मेरो बहिनीलाई बम्बई पुर्याउने तँलाई नै यो गाउँबाट निकाल्छु म।
तँ होइन मेरो छोरीलाई पेट बोकाउने, तँलाई अब ठिक पार्छु म। के हो? ल
बम्बे जाने, बम्बे जाने, बम्बे जाने,
आइज यहाँ, तँलाई म
यो खुसी भएको मासला, यसको चटपट बिकेको थिएन नि त यो त्यसको।
बाहिर देखाउनलाई चाहिँ चटपट बेच्ने, भित्र चाहिँ
यो हेर न खुसी भएको मासला, बल्ल मजा आयो। अनि
बाहिर देखाउनलाई चाहिँ चटपट बेच्ने, भित्र चाहिँ केटी बेच्ने दलाल रहेछ यो त।
दलाल
नानी तँलाई के फकाउँदै थियो यसले भन्?
बम्बे जाने, बम्बे जाने।
बम्बई जाने, बम्बई जाने, बम्बई जाने।
बिचरा।
के
बम्बे जाने दादा।
होइन, यस्ता भैयाहरूलाई किन नेपाल आउनु दिन्छन् होला? हो, यिनीहरूलाई त छिर्न दिने होइन।
चुप लाग। दिनभरि चटपट खायो, रातभरि मोबाइल चलायो, तँ पनि ठिक छैनस्। भन्, यो कसको भुँडी हो? भन्, यसको नभए कसको?
बा, मलाई थाहा छैन।
अझ त बढी बोल्छस्। भन् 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 त्यहाँ।
मलाई थाहा छैन।
छोडिदिनु कि छोडिदिनु, अहिले भुँडी थिचेर पेटको बच्चा पिलित्त निस्केला।
मलाई थाहा छैन मेरो बुढी कसरी फुल्यो भनेर। मैले केही पनि गरेको छैन बा।
बुढी नै गयो त, ग्यास पुरै निस्क्यो।
तेरो पेट खोइ? ल हेर,
बच्चा जन्मायो क्या हो?
खोइ त तेरो पेट? तेरो पेट त फेस भयो त। यसको बच्चा सच्चा केही पनि होइन, यसको पिरो चटपटे अनि घरमा आएर एक जर्किन पानी खाएर यसको भुँडी फुटेर भएको।
ए, अनि त्यो जाडोको लागि लुगा किन्न भनेर दिएको थिएँ नि, खोइ त्यो?
त्यो त सबै चटपटेमा गयो।
नानी, बम्बे जाने कुरा के हो, राम्रोसँग भन् त।
यो चटपट दादालाई मैले बम्बे लगिदिनु भनेको, अनि चटपट दादाले चाहिँ ठुलो भएपछि मम्मीसँग जानु भन्नुभएको।
बिचरा।
बेकारमा यो मोदीलाई गाली गरियो, चना चटपटे खाएर भुँडी सुक्दाखेरि चाहिँ त्यत्तिकै।
मेरो पानीपुरी खाएको भए यो हालतै हुँदैन थियो।
त्यही त।
यसको मतलब दाइ
ए भाग अब भाग।
हामीले गल्ती पो गर्यो क्या?
त्यही त।
बिचरा।
रामविलास भाइ, हामीलाई माफी।
एकछिन,
एकछिन।
मलाई सबै थाहा छ तपाईँहरू के भन्दै हुनुहुन्छ भनेर। हामीबाट गल्ती भयो, हामीलाई माफ गरिदिनु छैन?
बिचरा।
तपाईँहरू सधैँ हामी तराईवासीको अपमान गर्नुहुन्छ अनि त्यसपछि माफी माग्नुहुन्छ। तपाईँहरूलाई के लाग्छ, नेपाल भनेको हिमाल र पहाड मात्रै हो?
हो।
के हामी तराईवासीको कुनै औकात छैन? के हामी नेपाली होइन?
त्यही त कि अब हामी चाहिँ अस्ट्रेलिया गएर काम गर्न हुने रे, अनि धोतीहरू बिचरा आएर यहाँ केही गरेर खान्छु भनेर यहाँ आयो। कोही कोही हुन्छन् फटा, नेपालीहरू पनि त फटा हुन्छ नि त, विदेशमा गएर लुटपाट चोरी डकैती गर्दैन र? सबै धोतीहरू त्यस्तो हुँदैन नि त। धोतीहरूलाई हेरि नसक्नुमा अझ पहिला पहिला, अहिले त खासै त्यस्तो केही गर्दैन, पहिला पहिला त के भन्नु।
नेपालमा इन्डियाका मान्छेहरूसँगै तराईका मान्छेहरू पनि आएर चटपट बेचिरहेका छन्। म भनिरहेको छु कि मेरो घर तराईको रौतहटतिर हो, तर तपाईँहरू मलाई सिधै भारतीय भनिदिनुहुन्छ, हेप्न थाल्नुहुन्छ, हाम्रो खिचाइ गर्नुहुन्छ, हामीलाई धोती भन्नुहुन्छ, हामीलाई मधेसी भनेर गाली गर्नुहुन्छ।
बिचरा।
ए कस्तो खाले अन्याय हो यो? जुन हामी भाषा बोलिरहेका छौँ यो हाम्रो मातृभाषाको कारणले गर्दा यस्तो भएको हो। हाम्रो नेपाली प्रष्ट बोल्न आउँदैन, तर यसको मतलब यो होइन कि हामी नेपाली होइन। तराई इन्डियाको नजिक छ र हामी देख्दा पनि इन्डियन जस्तो देख्छ र इन्डियन जसरी बोल्छ भनेर के हामीलाई इन्डियन भनिदिने? त्यस्तै कुरा गर्ने हो भनेदेखि पहाड र हिमालमा बस्ने मान्छेको अनुहार चाइनिजसँग मिल्छ, उनीहरूलाई चाइनिज भनिदिने। एउटा कुरा कान खोलेर सुन्नुहोस् यहाँहरू सबैजनाले, तपाईँहरू सीमा मिचिँदाखेरि कतिजना सडकमा आएर आन्दोलन गर्नुहुन्छ र धेरैजना नेपालीहरू फेसबुकमा आएर झगडा गर्नुहुन्छ। तर हामीलाई सोध्नुहोस् हामी के गरिरहेका छौँ भनेर। वर्षौँदेखि हामी इन्डियन एसएसबी पुलिससँग नेपालको सीमा जोगाउनको लागि लडिरहेका छौँ। 9 वर्ष अगाडि हामी सुतिराख्दाखेरि अचानक हाम्रो खेतमा डोजर चल्यो। हामीले त्यसको प्रतिकार गर्न खोज्दाखेरि यी यहाँ गोली लागेको थियो।
गोली? खै हेरौँ त दादा। अनि यो त चुरोटले पोले जस्तै छ त।
उहाँहरू आएर हामीलाई धेरै लालच पनि दिनुहुन्छ, तर हामी मान्दैनौँ, किनकि हामी नेपाली भएर मर्न चाहन्छौँ, नेपाली भएर बाँच्न चाहन्छौँ। उहाँहरू त आएर हाम्रो टाउकोमाथि बुट बजारिरहेको थियो। तपाईँहरू पनि आउनुहोस्, खनिनुहोस्, गाली गर्नुहोस्, हेप्नुहोस् हामीलाई।
नेपालको दोस्रो दर्जाको नागरिक हामीले बनाउनुहोस्, हामीलाई धोती भन्नुहोस्। यो देशमा हामी जन्मियौँ, त्यसैले यो देशको मिट्टी हामीलाई प्यारो छ। सधैँ यो मातृभूमिको रक्षा गरिरहनेछौँ, किनकि हामी यो देशको भूमिपुत्र हो। तपाईँहरू हामी तराईवासीलाई माया र सम्मान गर्नुहोस् नगर्नुहोस्, तर हामी चाहिँ यहाँहरूलाई माया र सम्मान गरिरहनेछौँ।
वाह।
किनकि हामी यो विश्वास गर्दछौँ र मान्दछौँ कि हिमाल पहाड तराई कोही छैन पराई।
वाह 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 वाह, क्या दामी डायलग, दामी डायलग, सल्युट। फेरि के गर्छ, के गर्ने के हो?
त्यसपछि सबै निशब्द भयो अरे, कोही केही बोल्न सकेनछन्।
के भयो यो? मैले भने होइन कति राम्री छ भनेर, हेर्नु न यस्तो दामी छ यार, यस्तो मन पर्यो मलाई। किन हो मलाई यस्तो मन परेको? अहिलेसम्म यस्तो केटीहरू यति साह्रै मन त परेको थिएन। अनि यो के भयो साँच्ची, मैले त कुरै बुझिनँ।
आमा तपाईँ भात पकाएर बस्नु, हामी त चटपट किन्न जान आँटेको।
ल ल, अब मलाई पनि 50 रुपियाँको चटपटी ल्याइदिया है।
ए भनेपछि ठुलो भएपछि बिहा भयो, तर अर्को यो केटाले झुक्काइदियो क्या, यो अर्कै केटो गराउनु खोजेको।
जा जा।
कति राम्री सलक्क लाम्बी है, यस्तो दामी दामी यार दामी। ओ रे भाइ साहब, पुरै पैसा वसुल भिडियो भनेको यस्तोलाई भन्छ। कमेडी इन्टरटेनमेन्ट पुरै भरिभराउ, लास्टमा भएन भनेर यति राम्रो मेसेज छोड्यो यो भिडियोले है। भन्नाले अब नेपाल सबै एकै हो नि त हामी, हिमाल पहाड तराई, कस्तो दामी तरिकाले प्रस्तुत गरिदियो यार। मलाई चाहिँ भिडियो अति नै दामी लाग्यो है। ठिकै भयो मैले यो भिडियो रियाक्ट गरेको भन्नाले खालि त्यो अरू अरू भिडियो रियाक्ट गर्थेँ अनि बोर भएर चाहिँ आज केही नयाँ भिडियो हेरिदिउँ न भनेर त्यत्तिकै त्यो खोजिरहेको, अनि यसो हेर्दाखेरि ल यही रियाक्ट गरिदिउँ न। लामो फेरि लामो थियो मलाई, अब यो 25 मिनट भनेको त एकदम लामो हो नि त, अब कसरी अब यो त्यो गर्ने भन्ने सोचिरहेको थिएँ, तर त्यो टाइम स्पेन्ड भएको बिल्कुलै थाहा भएन। एकदम रमाइलो लाग्यो। यस्तै यस्तै भिडियो अरू अरू पनि छ भने प्लिज तपाईँले रिकमेन्ड गर्न सक्नुहुन्छ, मैले रियाक्सन भिडियो बनाएर हालिदिने नै छु। यति भन्दै आज चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। चटपट चाहिँ बरु थोरै खानु, आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, बरु घरै बनाएर खान सकिन्छ नि त, है त। ल, see you in my next video.
भोसड़ी के अंदर करवा के डंडा डलवाए, भाग यहाँ से।